सिलुवा दोभान ख्याल ख्याल गर्दैमा बित्यो जौबान।
मेरो मायालु तिमी फर्किनु अघि नै म मरिसकेको हुनेछु।
अस्तित्व त जोगाउनु, अस्तित्वको लागि आज संसारमा कति नरसंहार भइरहेछ, लडाइँ भइरहेछ होइन?
हो त।
मेरो पहिचानको लागि, मेरो अस्तित्वको लागि, मेरो देशको लागि।
हो। आफ्नो देशको, हजुर।
अनि देशको पहिचान चाहिँ के त भन्दाखेरि त पुसे मेला भेट भएको बेला माया लाउनु नि लै धानै ना, तिमीले दिने मुटु पनि मेरो जस्तै होला। यो विशेष गरेर माया गर्नेहरूको लागि।
भोटे रुमाला साइलाको चिनो सम्झे मनलाई
हो संजोगले भेट भएको बेला, भेट भएको बेला, भन मनमा बस्ने फुल हो कि कोपिला, यो मायाको आँखै गाजलु।
सम्झेर मलाई हो थाहा नै भएन, माया बसेछ आँखाको हिउँद गयो वर्ष गयो लाग्यो नि खडेरी, भेट भएको बेला सम्झना राखौँ न माघे मेला।
आमा।
पीडा हुन्छ जनतालाई होइन?
अँ।
आज राति नेपालमा भएको मधेसका दाजुभाइहरू भोलि बिहान उज्यालो हुँदा विदेशी भइसकेका हुन्छन्।
हो।
यसको बारेमा राज्यले किन बोल्दैन? संसार अहिले ग्लोबलाइज भइराखेको अवस्था त छ, तर ग्लोबलाइजमा पनि आफ्नो अस्तित्व त छ नि त यार, छैन?
हजुर। हो, आफ्नो आफ्नो ठाउँमा, हजुर।
आफ्नो अस्तित्व छैन होइन?
हो, छ।
अस्तित्व त जोगाउनु, अस्तित्वको लागि आज संसारमा कति नरसंहार भइरहेछ, लडाइँ भइरहेछ होइन?
हो त।
मेरो पहिचानको लागि, मेरो अस्तित्वको लागि, मेरो देशको लागि।
हो। आफ्नो देशको, हजुर।
अनि देशको पहिचान चाहिँ के त भन्दाखेरि त केही छैन नेपालमा त। बाँकी रहेको के हो भन्दा संस्कृति मात्रै हो होइन?
यहाँ त के छ? हजुर, हजुर, हजुर।
त्यही गुरुङको घाटु हो, तामाङको सेलो हो, यता पूर्वतिर लिम्बूहरूले गाउने पालामो। अब यसलाई चाहिँ नेपाली नभनेर के चाहिँ भन्ने त? नेपालमा रहेको त त्यति नै हो, बाँकी त केही छैन, सबै वेस्टर्नाइज भइसक्यो।
त्यसलाई पनि मिल्काउन फाल्न खोजेपछि
त्यसलाई पनि बाहिर राखेर अनि त्यो पप सङ्गीतलाई, रक सङ्गीतलाई, हिपहपलाई, कुनै के के पपलाई चाहिँ ल्याएर चाहिँ अब नेपाली गीत, नेपाली सङ्गीत भनेपछि अनि विश्वमा हाम्रो पहिचान चाहिँ, हाम्रो अस्तित्व चाहिँ के त नेपाल र नेपालीको अस्तित्व भन्दा त छैन।
अर्कोलाई चाहिँ
हामीसँग ड्रेस छैन अहिले, छ र? हाम्रो नेपाली ड्रेस छ केही?
छैन, छैन, छैन। अब
अहिले अलिकति चर्चामा आएको तेर्थुमे ढाका होइन चल्या छ, त्यो अलिकति हातले बुनेको तान बुना, तानमा बुनेको चाहिँ कपडाहरू अलिकति चलेको छ।
हजुर।
त्यसलाई राज्यले अवलम्बन गर्नुपर्छ कि पर्दैन? नीति ल्याउनुपर्छ कि पर्दैन? ल यो चाहिँ तानमा बुनेको ढाका, तानमा बुनेको कपडा चाहिँ सबै नेपालीहरूले चाहिँ हप्तामा एकचोटि अनिवार्य लाउने भनेर राज्यले घोषणा गर्नुपर्छ। यो व्यक्तिले गरेर हुँदैन, एउटा कम्पनीले गरेर हुँदैन, लागु हुन सक्दैन।
हो।
त्यसो गर्दाखेरि के त भन्दा अधिराज्यभरि ढाका उद्योग खुल्छ, तानको उद्योग खुल्छ, खुल्दैन?
हजुर, हजुर। हो। हजुर।
हजारौँजनाले रोजगारी, एक सर राज्यले एक शब्द बोल्ने बित्तिकै हजारौँ लाखौँजनाले रोजगारी पाउँछ।
बाहिरका कपडाहरू अँ।
तर राज्यले त्यो गर्दैन। राज्यले त के गर्छ, कमिसन खान्छ, विदेशबाट कपडा ल्याउँछ,
चाइनाबाट उताबाट होइन?
होइन?
हजुर, हो, हो।
यो त नीति त त्यो छ।
अँ।
राज्यले तुरुन्तै सोच्नु पर्यो। हाम्रो अनुरोध, राज्यलाई हाम्रो सुझाव पनि हो यो।
हजुर। हजुर।
अब पनि हामीले गरेनौँ भने राज्यको अस्तित्व समाप्त हुने अवस्थामा छ होइन? सीमा दिनदिनै मिचिँदैछ, त्यसको बारेमा राज्य एक शब्द बोल्दैन, बोल्दैन होइन?
हो, हो। खोइ त अनि देखेकै छैन कुनै पनि।
यी कति पीडा हुन्छ जनतालाई होइन?
हो।
आज राति नेपालमा भएको मधेसका दाजुभाइहरू भोलि बिहान उज्यालो हुँदा विदेशी भइसकेका हुन्छन्।
हो।
यसको बारेमा राज्यले किन बोल्छ? बुझ्नुपर्छ यी कुराहरू क्या। सिन्की गुन्द्रुक हाम्रो हो, मुख भुटेको मकै हाम्रो हो, होइन?
हजुर हजुर।
यी कुराहरूलाई व्यावसायिक बनाएर, कमर्सियल बनाएर चाहिँ बजारमा बेचौँ न हामी, होइन?
हो। हजुर।
किन चाहिँ तपाईँको चाहिँ विदेशको चाहिँ त्यो हट डग र के के बर्गरको पछि लाग्ने हामी? त्यो बर्गर बनाउने त आखिरीमा हामीसँगै रहेछ नि त चिजहरू त, होइन?
छ त, चिजहरू यहीँ छ त।
हाम्रै अलैँची लगेर उनीहरूले लाखौँ चाहिँ को दबाई बनाएर फेरि हामीलाई नै बेच्छ भने हामीले त्यो अलैँचीलाई दबाई बनाउने कि नबनाउने, होइन?
हामीले हजुर।
सिमाला जिमालालाई यहीँ हामी प्रशोधन गरेर त्यसबाट के बनाउन सकिन्छ, त्यो बनाउने कि नबनाउने भन्ने कुरा राज्यले जति सक्दो छिटो सोचेर अभियान चलाउनुपर्छ, तब मात्रै हाम्रो अस्तित्व रहन्छ भन्ने कुरा हो। यो एउटा गीत सङ्गीत।
Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
नमस्ते सम्पूर्णमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सुपरहिट नेपाली टिभी, म रबिन कार्कीको साथमा। आज म सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका स्थित पिलुवा खोलामा चाहिँ छु। आज हिजो होलीको चाहिँ जो कार्यक्रम थियो, एकदमै बृहत कार्यक्रम थियो। त्यो कार्यक्रममा चाहिँ एकदमै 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 चर्चित चर्चा बटुलिरहनु भएको चाहिँ स्रष्टा जो हुनुहुन्छ उहाँसँग हिजो होलीको चाहिँ जो रमाइलो लियो। आज पनि यहाँ कलर होलीकै कपडामा छु म, घर जान पाएको छैन, त्यही भएर उहाँसँग छोटो कुराकानी गरौँ भनेर आज जो यहाँ पछाडि जो ब्यानर फ्ल्यास देख्दै हुनुहुन्छ, दोभान रिसोर्ट भनेर चाहिँ नयाँ जो रिसोर्ट ओपन भएको थियो, त्यसैको अवसरमा प्लस होलीको जो एउटा अवसर पारेर चाहिँ एउटा बृहत साङ्गीतिक कार्यक्रम राखिएको थियो, आयोजना गरिएको थियो जो रिसोर्टको तर्फबाट। त्यसमा चाहिँ जो कलाकारहरू आउनुभएको थियो उहाँसँगको छोटो कुराकानी गर्न गइरहेको छु। अवश्य पनि आजको यो भिडियो हेरेर मनोरञ्जन लिनुहुन्छ होला, प्लस केही कुराहरू सिक्नुहुन्छ होला, अथवा प्लस केही कुराहरू भन्नु छ भने कमेन्टमा भन्न सक्नुहुनेछ। अवश्य पनि हेरेर पुरा भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ हजुर भने सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै नयाँ नयाँ भिडियोहरू पनि म लिएर आउनेछु। र यहाँनिर थोरै म क्यामेरालाई थोरै मेकअप, माइन्ड मेकअप पनि भइसकेको होला कतिपयको दिमागमा, किनभने पिलुवा खोलामा को कलाकार आउनुभएको थियो त थोरै माइन्डमा आइसक्यो होला। म क्यामेरालाई थोरै ब्याक गर्दाखेरि ओके देखिसक्नु भयो। एकैचोटि दुवैजनालाई स्वागत गरेँ है सुपरहिट नेपाली टिभीमा।
नमस्कार, नमस्कार,
नमस्ते, म लिला राई।
लिला राई गायिका हुनुहुन्छ, प्लस यतापट्टि ह्यान्डसम ह्यान्डसम।
हजुरको एउटा
नमस्ते सेवारू, म खगेन्द्र याक्साे, तपाईँहरूकै प्यारो, तपाईँहरूकै मायालु,
ओके, सन्चै हुनुहुन्छ दुवैजना?
एकदम एकदम भन्नु पर्यो, एकदम कुशल कुशल मङ्गल।
हजुर आजसम्म एकदम।
यहाँहरूको आशीर्वादले, यहाँहरूको मायाले, दर्शकहरूकै चाहिँ शुभेच्छाले गर्दा आजसम्म माघिनी मेला भन्दै, चुङ्वा दोभान भन्दै, पिलुवा दोभान भन्दै तपाईँहरू समक्ष यसरी हिँड्न डुल्न पाएका छौँ।
ओके,
हाम्रो जोडी लगभग 2064 सालदेखि सँगै छ, लिला र मेरो यो फापेको पनि छ।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि यहाँहरूको माया सद्भाव अझै रहोस्, अझै चाहिँ जुगौँ जुगसम्म हाम्रो जोडी चाहिँ अगाडि बढ्नको लागि यहाँहरूको मायाको आवश्यकता पर्छ। यहाँहरूले हामीलाई माया गरी पनि राख्नु भएको छ। यो अत्यन्तै हामीलाई एकदम ठुलो चाहिँ हाम्रो सम्पत्ति भएको छ।
ओके,
यो क्रम चाहिँ अझै जारी रहोस्, जारी रहोस्।
अझै रहिरहोस्, धेरै मायाको खाँचो छ अझै पनि होइन, अझै पनि केही गर्ने जोस उमङ्ग उत्साह छ
हजुर, एकदम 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 एकदम। म त अझै तपाईँको कस्तो लाग्छ भने अझै म त भर्खर लगभग मेरो 20-22 को उमेरको छु जस्तो लाग्छ मलाई।
होइन। देख्नमा पनि तपाईँ भर्खरकै देखिराख्नु भएको छ नि।
मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन?
किन मेरो कामले
हामी दुईजनामा हेर्ने हो भने पनि तपाईँ नै भर्खरको ह्यान्डसम देखिराख्नु भएको छ होइन?
त्यो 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 नहुन सक्छ रियालिटीमा, तर मैले भन्नु खोजेको चाहिँ मेरो कामले, मलाई अहिले मेरो काम
नडाँटिकन कमेन्ट गर्नु होला। तर अहिले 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 रियालिटीमा पनि देखिरहेको छ, प्लस हजुरको कामको त अब तारिफ जति गर्यो त्यति नै झन् कम हुन्छ, त्यो भएर तारिफ नगरेकै राम्रो होइन?
म कामको हिसाबले चाहिँ म अहिले 20-22 को एकदम जवानीमा छु कि जस्तो लाग्छ।
त्यो भएर अझै माया गरिदिनु होला, यही भन्न चाहन्छु म।
हो, सही भयो, सही।
प्लस दिदी
हजुर। अब किन जस अब अहिलेको अवस्थामा चाहिँ जस गीत सङ्गीतै हो अलिअलि यसो अब सबै त्यही अहिले जो हाम्रो श्रोता दर्शक होइन को माया अनि सपोर्टले गर्दाखेरि त्यो गीत सङ्गीतमा अलिअलि यसो।
कस्तो चल्दैछ त? ओके ओके, म
हजुर
गायिका लिला राई भन्ने बित्तिकै होइन कतिपयले चिन्नुहुन्छ होला, कतिपय नयाँ यो भिडियो हेर्दै हुनुहुन्छ।
हजुर
गायिका लिला राई भन्ने बित्तिकै एउटा चाहिँ कतिपय ठ्याक्कै को रहेछ भन्ने भइरहेको होला।
हजुर।
एउटा तपाईँको मनमा एकदमै लागेको त्यस्तो चलेको एउटा कुनै एउटा गीत गुनगुनाइदिनुहोस् न छोटो।
आफूलाई
मेरो आफ्नो गीत है।
हजुर हजुर, तपाईँलाई मन परेको,
मन परेको।
हुन त अब
दर्शकहरूले चाहिँ अड्कल त गरिराख्नु भएको छ,
हजुर होइन अब
दिमागमा आइराखेको छैन कतिको, त्यो भएर।
हजुर होइन त्यो अब नचिन्न स्वाभाविक पनि हो, किनकि अब म एक त एक अज्ञानी है, केही नजान्ने यो म्युजिक लाइनदेखि लिएर प्लस होइन हो, होइन धेरै कुरा जान्दिनँ, त्यो भएको कारणले पनि म धेरै पछाडि छु भन्ने लाग्छ।
हजुर हजुर हजुर, होइन अज्ञानी त नभनौँ होइन। हजुर
तर केही हाम्रो दर्शक श्रोताले माया गरिदिएर केही एउटा आफ्नो भनौँ न आइडेन्टिटी बनाउन केही होइन, आदरणीय दाजु हाम्रो खगेन्द्र याक्साे को नै एउटा माघेनी मेला एक फेरधन नचाउन भेट भएको बेला होइन, अनि केही अघि नै दाइले भन्नुभयो हजुर त्यो पनि हजुर छ, अनि केही अरू गीतहरू पनि होइन छँदै नै छ भने
ओके ओके, भनेपछि मागेनी मेला। हजुर ओके, त्यो ठिकै छ। मागेनी मेला छोटो एक शब्द, एक शब्द, एक लाइन।
है। हजुर हजुर दाजुको सङ्गीत अनि शब्द एकजना दाइको छ है, त्यस्तै गरेर त्यो पनि गुनगुनाउन चाहन्छु।
हजुर हजुर,
हुन त अब ती त मैले त्यो गीतमा कतिको अब न्याय गर्न सकेँ या सकिनँ त्यो अलग्गै ठाउँमा छ है। यहाँहरूको फेरि पनि साथ अनि आशीर्वाद छ र मैले कोसिस गरिरहेको छु, हजुर पाइरहेको छु।
पाइराख्नु भएको छ त्यो गीतमा त एक लाइन।
अझै बाँकी प्लस होइन गरिदिनु होला। र मैले छोटो टुक्रा भन्नुभएको छ यहाँ हाम्रो रविन कार्कीज्यूले, र म त्यही अनुरोधलाई स्वीकार्दै र यहाँहरू सम्पूर्णले मलाई साथ दिनु होला हेरेर है।
ओके ओके, तपाईँ
मेरो जतिसुकै नराम्रो भए तापनि राम्रो मानेर हेरिदिनु, सुनिदिनु है। भिड भएको बेला, भिड भएको बेला, सम्झना राखौँ न माघेनी मेला, सम्झना राखौँ न माघेनी मेला। Thank you. अहिलेले यति नै।
ओके हुन्छ।
घाँटी पनि बसेको चाहिँ हिजोको त्यो एउटा हजुर
मेरो दाई, मैले दाई नै भन्न चाहेँ है, दाई भाइको नाताभन्दा सुमधुर सर सर होइन अरू त जसलाई पनि भनिन्छ होइन, अलिक टाढा हुन्छ एक स्टेप भए पनि।
एकदम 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 हामी दाजुभाइ नै हो, दाजुभाइ। त्यो सुमना सही भयो, अलिक टाढा हुन्छ, अलिक टाढा हुन्छ। सही, दाजुभाइ नै हो।
त्यही भएर हजुरको त अब जति तारिफ गरे पनि कमै हुन्छ, अघि भनिसकेँ। नचिन्ने त प्रायः कमै हुनुहुन्छ, एकदमै कमै हुनुहुन्छ। र पनि एउटा कोसेली स्वरूप कुन गीत?
अवश्य यो हामी यो गायक गायिकाले कुनै ठाउँ जाँदा कोहीसँग भेट हुँदा गीत गाउनु पाएन भने सकस हुने क्या, एकदम के के पुगेन के के पुगेन जस्तो हुने हो। त्यसले गर्दा गीत गाउनु पाएपछि चाहिँ एकदम खुसी लाग्छ क्या, खुसी लाग्छ।
हजुर हजुर,
तर अब कस्तो हो भने त्यो चाहिँ कस्तो ठाउँमा गाउने, कस्तो ठाउँमा लाउने, कस्तो ठाउँमा गीत गाउनु नलाउने भन्ने कुरा चाहिँ अलिकति जज गर्नुपर्छ होइन।
हजुर हजुर,
हामीले इन्टरभ्यूमा बोल्दा दुई लाइन गुनगुनाउनु एकदम स्वाभाविक हो होइन, एकदम स्वाभाविक हो।
हो हो त।
तर कोही कोही चाहिँ साथीहरू कस्तो हुन्छ भने अब के मुडमा कहाँ गफ गरिराखेको हुन्छ, एक लाइन जाओस् न त भनिदिने टाइप्सको भयो भने चाहिँ अलिकति भित्र कस्तो अप्ठ्यारो लाग्ने होइन।
ओके,
अहिले अब कुन मुडमा होइन्छ, प्रसङ्ग कता हुन्छ, एकैचोटि गीतसँग कहिले अब के हुन्छ, भारी बोकेर कहाँ असिन पसिन हुन्छ, एक लाइन जाओस् न होइन, त्यो अलि अलि अडै हुन्छ त्यस्तो चाहिँ होइन।
कहाँ हिँडिराखेको हुन्छ होइन के सोचेर। हो हो,
तर यो मुड, यो फिलिङ्स, एउटा इन्भाइरोन्मेन्ट चाहिँ मिल्यो भने सजिलो हुन्छ।
ओके ओके। इन्भाइरोमेन्टको कुरा गर्दाखेरि आज हामी चाहिँ नयाँ रिसोर्ट,
एकदम एकदम हाम्रो यो लक्ष्मण लिङथेपको हाम्रो अनन्य मित्र लक्ष्मण लिङथेपको यो एउटा चाहिँ यो पिल्लुवा दोभान सङ्खुवासभाको
हजुर हजुर,
चैनपुरको पनि तल बेसी लगभग दक्षिण बेसी माया खोला र पिलुवा खोलाको दोभानमा दोभान रिसोर्ट नयाँ, एकदम नयाँ छ।
दुईटा खोलाको दोभान, पिलुवा खोला, यहाँनिर हाइड्रो पावर पनि छ होइन,
लक्ष्मणजी व्यवसायी पनि हुनुहुन्छ। उहाँको रिसोर्टमा लीला र म हामी दुईजनालाई चाहिँ लीला हो, मायालु झरना पनि छ पछाडिपट्टि।
आएको छौँ। यता पछाडिपट्टि देख्न सक्छौँ मायालु झरना।
यो
हामीले रिसोर्टसम्म पनि आएर चाहिँ मायालु झरनाको पनि मजा लिन सक्छौँ, हामी देखिरहेछौँ होइन।
मायालु झरनाको पनि यो मजा लिन सकिन्छ। हजुर, एकदम एकदम।
र यतातिर जो रिसोर्टको चाहिँ म फर्काएर देखाउँछु क्यामेरा, यस्तो त बनेको छ।
यो रिसोर्ट भर्खर यो स्टार्टिङ छ, स्टार्टिङ छ, ओपनिङ छ, हो,
अब बिस्तारै स्टार्टिङ हो, भर्खर ओपनिङ थियो हिजो होइन, यस्तो छ। यो चाहिँ जोस पिलुवा खोला भन्दै गर्दाखेरि होइन एकदम रमाइलो छ।
एकदम रमाइलो। अब
अब आउन सक्नुहुन्छ।
पिलुवा खोला भन्दा पनि अब यो अर्को पर्यायवाची शब्द दोभान रिसोर्ट भन्ने बुझेँ मैले चाहिँ।
दोभान रिसोर्ट भनेर चाहिँ जस चिनिने जस्तो छाटकाट।
अब दोभान रिसोर्ट भनेर बुझिन्छ। पिलुवा खोलाको दोभान, पिलुवा खोला र माया खोलाको दोभान चाहिँ अब यो दोभान रिसोर्ट यसको ठ्याक्कै सेन्टरमै छ, नजिकै।
ओके ओके, त्यसो भने अब म चाहिँ यो गीत मैले भने ल, कुन गीत गाउन चाहनुहुन्छ म सोधिरहेको थिएँ।
अनि प्लिज प्लिज
आज पिखुवा दोबाना, पिखुवा दोबाना भन्ने
म गुनगुनाउन चाहेँ।
भन्दा पनि अब पिलुवा दोभान चाहिँ भन्नु पर्यो होइन।
पिलुवा दोभान, पहिला चुङ्गा दोभान, चुङ्गा दोभान, अब यहाँ पिलुवा दोभानमा आइसकेपछि फेरि अब पिलुवा दोभान भन्नु पर्यो होइन।
ओके, चुङ्वा दोभान, चुङ्वा दोभान चाहिँ ओके
पिलुवा दोभान ख्याल ख्याल गर्दैमा बित्यो जोबाना, ख्याल ख्याल गर्दैमा बित्यो जोबाना, दुई चार वचन बोलौँ कि कान्छु त्यो मन लिनलाई, तिमीलाई भनी साँचेको मैले जिन्दगी दिनलाई, चुवा दोभान ख्याल ख्याल गर्दैमा बित्यो जोबाना।
ओके, एकदमै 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 जति सुने पनि नअगाउने गीत यो।
नगाउने नगाउने
मेरो पनि एकदमै राम्रो, हिजो सुरुमै पनि मैले भनेको थिएँ है, एकदमै हरेकको ढुकढुकीमा मनमा बस्न सफल यो गीत।
हजुर हजुर, धन्यवाद।
मागेनी मेला जो उहाँ दिदीले गाउनुभयो त्यसको बारेमा त कुरै नगरौँ। हरेक वर्ष चाहिँ हरेक मागेनी मेलामा एकदमै धेरैभन्दा धेरै बज्ने गीत त यही नै हो
हरेक माघे मेलामा सही कुरा बज्नै पर्छ, बज्नै सही कुरा, सही कुरा।
होइन, यसलाई नकार्न सक्दैनौँ हामीले, यही गीत हो।
यो समय सन्दर्भले बनायो।
तपाईँले यो गीत जो अहिले चुङ्वा दोबानालाई पिलुवा दोबाना भनेर जो गाउनुभयो होइन, यो गीत कहिलेतिर गाउनुभयो?
हजुर, 59, 2059मा रेकर्डिङ हो।
तपाईँको फर्स्ट एल्बम चाहिँ कुन हो?
54मा अर्को धुलो लाग्छ कि भन्ने थियो, मैले फर्स्टमा गाएको थिएँ पुसे मेला भन्ने।
हजुर,
पुसे मेला भेट भएको बेला माया लाउनु नि लै धानै नाचेर भन्ने, यो चाहिँ मेरो पहिलो एल्बमको गीत हो, धुलो लाग्छ कि भन्ने एल्बम हो।
ओके ओके ओके, धेरै राम्रो। ए
अनि 54 पछाडि 59मा हो चुङ्गा दोभान चाहिँ। अनि 59 साल
ए, कस्तो थियो तपाईँले चाहिँ गाएका जो पहिले पहिले गाउनुभएको गीत पनि अहिलेसम्म पनि सुपर हिटै छ। कतिपयले पहिलोचोटि हेर्दै हुनुहुन्छ होला, गीत सुन्दा गीत त धेरैले सुनिराख्नु भएको हुन्छ तर चिन्नु भएको हुँदैन, थाहा हुँदैन कि कसले गाएको भन्ने कुरा।
थाहा नभएको हो, सही हो।
उहाँ चाहिँ आदरणीय दाई खगेन्द्र याक्साे दाजुले गाउनुभएको गीत हो। र अरू धेरै गीतहरू छ होइन। पहिलेको जमानाकै गायक भन्नुपर्छ, हामी त सानो सानो छँदाखेरि सुनेको गीतहरू होइन, अहिले सँगै यसरी चाहिँ बसेर चाहिँ कुराकानी गर्न पाइराख्दाखेरि एकदमै भाग्यमानी ठानेको छ आफूलाई पनि।
जमाना नै हो, जमाना। अनि अब लीलै सानो थियो अब सही।
अझै पनि कुराकानी गरिरहन पाऊँ यही नै अपेक्षा राख्छु। अनि मैले सोध्न चाहेँ कस्तो थियो माहौल त्यतिखेर सिक्दाखेरि कसरी गर्नुहुन्थ्यो त्यतिखेर? अहिले त कतिपय मान्छेले गायक गायिका भन्ने बित्तिकै, कलाकार भन्ने बित्तिकै सबैलाई म भन्दिनँ होइन, के मान्छेहरूको सोच कस्तो हुन्छ भने के गर्न नसकेर गायक बन्ने हो, नायक बन्ने हो, अरू केही काम गर्न नसकेर अथवा बिग्रिएकाहरू भन्ने सोचहरू अहिले त आउँछ भन्ने मैले सोध्न खोजेको।
यो क्षेत्रमा लाग्ने
त्यो जमानामा तपाईँले त्यस्तो सिचुएसनलाई कसरी पार गरेर अगाडि बढ्नुभयो होइन?
गाह्रो गाह्रो, एकदम गाह्रो हो,
अहिले त यत्रो ट्र्याकहरू छ, हरेक कुरा छ, म्युजिक छ, मोबाइल छ, हरेकको रेकर्ड हुन्छ, आफूले सुन्दै गर्दै गर्न सके।
गर्न सकिन्छ सकिन्छ।
स्टुडियो त मोबाइल हात हातमा छ होइन, स्टुडियो हात हातमा बोक्नु भएको छ अहिले होइन।
च्यानलै मोबाइलमा छ होइन,
अनि समग्र फेरि अर्को पनि टपिक के जोड्न चाहेँ भने यहीँनिर अहिले पछिल्लो समयमा चाहिँ आइडलहरू हरेक यताउता होइन, त्यो कुरा छ, कम्पिटिसनको जमाना छ, त्यसले सपोर्ट गर्छ।
कम्पिटिसन हो, त्यसले पनि सपोर्ट गर्छ होइन, त्यसले सिकाउँछ।
तर त्यसमा तपाईँलाई यो पनि म सोध्न चाहेँ, जो अहिले भोटिङ सिस्टम होइन, कम्पिटिसन आइडलहरू भएको छ, यो कलालाई पैसाले किन्ने, भोटले किन्ने भइरहेको छ र त्योभन्दा अगाडि त्यो पुरानो त्यो सोचबाट कसरी छिचलेर यो स्टेजसम्म आउनुभयो तपाईँ? पहिले कस्तो थियो त सिचुएसन?
हामी चाहिँ अब मेहनतले नै आएको हो। अब हामीभन्दा अगाडिको त झन् कस्तो दर्दनाक अवस्था थियो होइन, त्यो हामीले पढ्न पायौँ, मैले भोग्न चाहिँ पाइनँ त्यो हामीभन्दा पुरानो कुराहरू होइन।
हजुर, सिक्न चाहिँ कसरी सिक्नुभयो अथवा तपाईँले?
अब सिक्दाखेरि हामी अब अहिले पनि, अहिले यो हाम्रो चाहिँ अब लोकतान्त्रिक एउटा व्यवस्था होइन, अहिलेको यो तपाईँको गणतान्त्रिक अवस्थालाई संस्थागत गर्दै गरेको अवस्थामा त अहिले पनि काठमाडौँ केन्द्रित छ सबै कुराहरू भने अब त्यो 54 सालको कुरो अहिले 74 भनेपछि होइन, 20 वर्ष 25 वर्ष त भइ नै सक्यो।
हजुर हो,
तर अब हामीले गीत सङ्गीत पछ्याउन थालेको भनेको 46 सालदेखि, अब सायद भाइ जन्मेको थिएन, अब लीला भर्खर जन्मेको थियो, अब लीला भर्खर जन्मेको थियो भनेपछि त्यो अवस्था अत्यन्तै गाह्रो होइन।
40। म त जन्मेकै थिइनँ नि, तपाईँ गाउन थाल्दै म जन्मेको रहेनछु, लगभग भर्खर।
अब हामीभन्दा अगाडिको अब हाम्रो सिनियर मेरो गुरुहरूको त झन् कस्तो अवस्था थियो होला, त्यो व्याख्या गर्नै सकिँदैन होइन।
हजुर, सकिँदैन त्यो सोच।
त्यसले गर्दा अब मैले आफू भोगेको कुराहरू अत्यन्तै गाह्रो, अब बाउले पनि गरेन, बाजेले पनि गरेन, एकैचोटि म हाम फालेर गएँ, त्यो पनि रोक्दा रोक्दै।
हजुर,
हाम्रो त अब उमेर पुगेपछि लाउरे हुने फ्यामिली हो हामी होइन।
हो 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 हो,
अब विदेश जाने, लाउरे नै नगए पनि विदेश जाने, मधेसतिर 2-4 बिघा जग्गा किन्ने, धरानमा घर बनाउने होइन, अनि आरामले बस्ने, हाम्रो चाहिँ त्यो खालको ब्याकग्राउन्ड हो हाम्रो भनेको।
हजुर हजुर,
त्यसले गर्दा म चाहिँ त्योभन्दा एउटा फरक धारमा पढाइलाई ध्यान दिएर म यो लाइनमा आएको हुँ होइन।
हजुर।
पढ्नुपर्छ, समाज बुझ्नुपर्छ, राज्य बुझ्नुपर्छ भन्ने कुरा होइन।
पढाइ भन्दै गर्दाखेरि हजुर,
त्यसले गर्दाखेरि पढ्दा पढ्दै पढ्दा पढ्दै साथी सङ्गतले ताप्लेजुङको हाङपाङबाट धरान पुगेँ, धरानबाट काठमाडौँ पुगेँ।
हजुर,
काठमाडौँ पुगेपछि अब साथी सङ्गतले गर्दा स्टुडियोमा पुगेँ। स्टुडियो पुगेपछि सिनियरहरू गायकहरूसँग भेट भयो।
हजुर,
भेट भएपछि मैले पनि अब त्यस्तै अब दुई चार शब्द, दुई चारवटा साहित्य सङ्गीत बुझेको पढेको कारणले गर्दाखेरि दुई चारवटा कुराहरू लेखेको थिएँ, बुझेको थिएँ। अनि त्यो कुराहरूलाई चाहिँ पछि रेकर्डिङमा लगियो होइन।
हजुर,
रेकर्डिङमा लगेर यसरी अनएक्सपेक्टेड नै भन्नुपर्छ यसलाई। म जानी बुझी यो क्षेत्रमा आएको चाहिँ होइन, यो स्पष्ट हो। रहरै रहरले होइन, साथी सङ्गतले गर्दा स्टुडियोमा पुग्यो, स्टुडियोमा पुगेपछि ठोकौँ न त, बजाउँ न त भन्ने कुरो भयो।
हजुर, ओके,
एक दुईवटा 54 सालमा एउटा रेकर्ड गरि नै हालियो। रेकर्ड गरिसके पछाडि अब त्यतिखेर राजनीतिक एउटा द्वन्द्व पनि थियो होइन देशमा। अनि अब गाउँ फर्किहाल्ने कि भन्ने कुरा थियो पढाइसकेपछि। अनि गाउँ फर्किहाल्दा पनि अब त्यस्तो अब दर्दनाक होइन, अब लडाइँ चलिराखेको बेला गाउँमा फर्केर पनि के हुने होला भन्ने भयो।
हजुर,
अनि काठमाडौँ बस्दा बस्दै घरजाम पनि उतै भयो। अनि भइसके पछाडि अब के गर्ने त भने अब अर्को एल्बम गरौँ न त भन्ने भयो फेरि होइन। अब 4-5 वर्ष बितिगयो।
हजुर,
बितेपछि फेरि अर्को एल्बम चुङ्गा दोभान गरियो अब 59मा। बिचमा 56मा अर्को पनि गरेको थिएँ एउटा आगमन भन्ने। अनि 59मा फेरि गरियो। अनि 59मा गरियो, शान्त हुँदैन, देशमा शान्त छैन, लडाइँको लडाइँ छ।
हजुर, छैन।
अनि फेरि अर्को फेरि 61मा भन्ज्याङ चौतारी गरियो, फेरि शान्त हुँदैन। भनेपछि अब यो 61, भन्ज्याङ चौतारी मेरो 61 सालको।
ए भन्ज्याङ चौतारी नि तपाईँको? ओके,
अनि त्यति गरिसकेपछि अब के भयो त भन्दा अब घरजाम भइसकेपछि केटाकेटी भए, बच्चाहरू भए।
हजुर हजुर,
अब बच्चा भएपछि अब त्यो अब एउटा ज्यान 3-4वटा ज्यान भयो होइन। 3-4वटा ज्यान भएपछि मेरो मात्रै खुसीले नहुने फेरि।
हो,
अब आमा बाबुको घर परिवारको माया त छ गाउँमा, तर अब मेरो आफ्नो यता परिवार सुरु भइसके पछाडि परिवारको कुरो पनि मैले मान्नुपर्ने होइन।
हजुर,
अब गाउँघरमा गएर अब त्यो पुरानो एउटा जीवन चलाउन नसकिने होइन, त्यसलाई सञ्चालन गर्न नसकिने अवस्था भइसकेपछि काठमाडौँमै चाहिँ व्यवसाय सुरु गर्ने अथवा बाँच्ने मेलो काठमाडौँमा सुरु भयो।
हजुर,
अनि त्यस पछाडि मैले 61 साल पछाडि मात्रै यो म्युजिकलाई चाहिँ एउटा बाँच्ने आधार बनाउन थालेँ होइन। अनि युमा क्यासेट सेन्टर भनेर त्यतिखेर मैले 60को अन्तिम लगभग 61मा सुरु गरेको हुँ।
र अहिले त्यही युमा क्यासेट सेन्टर चाहिँ युमा आर्ट्स भनेर युट्युब च्यानल छ अहिले।
ओके।
र यसरी चाहिँ मैले आधार बनाएर त्यो एउटा दर्दनाक अवस्था होइन, एकदम गाह्रो, एकदम त्यस्तो खालको एउटा अप्ठ्यारो सिचुएसनबाट चाहिँ म पार भएर अहिले यो ठाउँमा आइपुगेको छु। र अहिले चाहिँ काठमाडौँमा विभिन्न सङ्गीतको व्यवसाय, रेकर्डिङदेखि लिएर म्युजिक भिडियोदेखि लिएर होइन, सङ्गीत गर्ने, गीत लेख्ने, व्यवसाय गर्ने, सङ्गीतकै व्यवसाय गर्ने, यी धेरै कुराहरू छन् र अन्य साइड बिजनेसहरू पनि छ परिवारहरूले चलाउने। यी धेरै कुराहरूले गर्दा अहिले काठमाडौँमा हातमुख जोड्नलाई थोरै सजिलो भएको छ।
ओके।
परिवारहरू सबै बाहिर बाहिरै छन्। म आफ्नो बर्गतले, आफ्नो पसिनाले होइन, दर्शक श्रोताको मायाले काठमाडौँमा भात खाइराखेको छु सङ्गीत मार्फत नै।
हजुर। ओके
यो मेरो लागि अहोभाग्य ठानेको छु मैले।
ओके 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 ओके। हुन्छ, हाम्रो दिदीतर्फ जान चाहेँ म होइन।
ए हजुर हजुर
कहिलेदेखिको यो लाइनमा छिर्नुभयो? धेरै हजुरको गीतहरू चर्चित छन्, धेरैले सुनिराख्नु भएको छ, तर पनि अब कतिपयलाई थाहा छैन होइन।
हजुर,
खासमा तपाईँ कहिलेदेखिको लाग्नुभएको, कति वर्ष भयो?
थुप्रै बोल्नु। जस्तो अब यो सङ्गीतमा म्युजिक लाइनलाई होइन पहिला स्टार्ट गरेको त करिब करिब 62 63 होइन, 62 63 आदरणीय दाजुको गीतै हामीले 64 सालमा गायौँ भनेर भन्नुहुन्छ होइन।
कति लगभग? हजुर, यस 12-15 वर्षै भइसकेछ होइन।
अनि 12 वर्ष।
भनेपछि सानै एजदेखि नै लगभग लगभग स्टार्ट गर्नुभएको रहेछ।
हजुर, अलिक त्यस्तै भनौँ न, सानै त के भन्नु, अब बुढी भइसक्यो।
यो जो धरान धनकुटा भेडेटार
हजुर,
कहिले रेकर्ड भएको गीत यो?
66 साल।
66 साल भनेपछि त 10 वर्ष हुनु, 10 वर्ष भइसक्यो है।
हजुर हजुर, होला।
धेरै पुरानो गीत,
हजुर हजुर,
एक दशक, एक दशक
एक दशक पुरानो गीत।
हजुर
भनेपछि जन्मेको मान्छे 10 वर्षको हुन्छ।
10 वर्ष।
स्टिल होइन,
ओके।
हजुर
स्टिल त्यो चाहिँ अहिले पनि, अहिले त के अब यो जुगौँ जुग चल्छ नि होइन,
हजुर,
पहिले त कलाकारलाई बाँच्न गाह्रो थियो नि होइन, स्टेज प्रोग्रामहरू हुँदैन थियो,
नयाँ गरिदिएको छ।
हुँदैन थियो त्यतिखेर। फेरि यस्तो त्यतिखेर यस्तो थियो नि त।
कसरी कसरी चल्नुहुन्थ्यो? सिडीबाटै त्यतै?
त्यतिखेर चाहिँ फिजिकल मार्केट थियो नि त, सिडी क्यासेट बिक्थ्यो होइन।
ओके, हजुर,
अब तपाईँको चाहिँ एक पिस बराबर 2 रुपियाँ 4 रुपियाँ पाइन्थ्यो होइन।
ओके,
हामी पनि पहिला अर्कै कम्पनीमा थियौँ, 2-4 रुपियाँ पाइन्थ्यो, यसो पकेट मनी चल्थ्यो होइन। 10,000 लगानी गऱ्यो भने 20,000 आउँथ्यो भनेपछि काठमाडौँमा त्यतिखेर अब थोरै पैसाले पनि जीविका चल्थ्यो भनेपछि त्यतिखेर फिजिकल सेलिङ हुन्थ्यो।
हजुर।
अहिले डिजिटल छ, फरक।
भनेपछि फरक त्यति छ होइन, त्यो फरकमा चाहिँ प्रोफिट केमा छ त? अब दिदी भन्दा पनि उहाँ हुनुहुन्छ साथमा होइन, धेरै कुराको अग्रज, उहाँलाई नै सोध्न चाहेँ होइन।
हजुर, धेरै त नलेज छ उहाँलाई। हजुर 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 हजुर
फाइदा चाहिँ पहिले छ कि अहिले छ त खासमा?
अब अहिले कतै कतैबाट शोषण हुन सक्दैन। पहिला चाहिँ कम्पनीहरूले लुकाउन सक्थ्यो।
सबै डिजिटल आएको छ अहिले।
अब यसो अलिकति हाटहुट गर्ने, अलिकति हैकम हुने थर्काउनेहरूलाई चाहिँ यसो 1-2 रुपियाँ दिएर चित्त बुझाउने, अनि नबोल्नेहरूलाई जतिसुकै चले पनि अब उसलाई थाहै छैन कति बिक्यो के थाहा पनि नहुने होइन, त्यस्तो थियो।
हो,
त अहिले चाहिँ के छ भने अब आफ्नो गीत च्यानल बनाउने होइन, युट्युबमा हालिहाल्ने, त्यहाँबाट युट्युबले गुगलले आफै हिसाब गरेर दिन्छ, ढुक्कै छ नि त अहिले त।
हालिहाल्ने। ओके
अनि स्टेजमा गयो आफै डिल गरिन्छ, 10,000 लिए पनि 10 लाख लिए पनि आफ्नो गोजीमा हुन्छ। अहिले कसैसँग कन्सर्नै हुँदैन क्या। त्यसले गर्दा अहिले गर्न सक्ने र मेहनत गर्नेलाई अहिले अलिक सजिलो हो कि जस्तो लाग्यो। पहिला चाहिँ कम्पनीहरूको हालिमुहाली थियो, पहिला चाहिँ कम्पनी अलि अप्ठ्यारै थियो पहिला
okay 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 okay. हजुरले यो भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा होइन, यस्तो यो प्रविधि नै भनौँ न, हरेकको सपना छ गायक बन्ने, कलाकार बन्ने होइन, हरेकको युट्युब च्यानल खोल्ने, अब चाहिँ गीत गाएर हाल्ने।
धेरैको।
समग्रमा यो गायक बन्न कतिको सजिलो छ?
अब यो त मलाई लाग्छ कि मान्छेको जीवनमा सबैभन्दा गाह्रो कामै गायक बन्नु, सबैभन्दा गाह्रो।
तर मान्छेले त हावादारी सोध्छ नि कतिपयले।
त्यो सोचाइको कुरा हो होइन, लागेपछि थाहा हुन्छ नि त मान्छे भोलि कहाँ पुग्छ, खाडीको कुन चाहिँ कुनामा गएर चाहिँ वेटर गरिराखेको, वेटर पनि धेरै स्ट्यान्डर्ड काम हो नि होइन।
ओके ओके ओके,
कुन काम गरिराखेको त्यो त हामीलाई थाहा छ। अब नालीबेली होइन हामीसँग हुन्छ नाम को को कहाँ कहाँ के के गर्दैछन् भन्ने त्यो कुराहरू नबनाउँ।
हो, हजुर, हो हो,
तर दर्शक श्रोताहरूलाई अथवा नयाँ गायक गायिकाहरूलाई अब हामीले भन्ने चाहिँ हाम्रो क्षेत्रले भन्ने कुरा चाहिँ यसलाई त्यति सजिलो नठान्नु होला।
हजुर, र जो बन्न चाहनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त, कस्तो छ त, कसरी अगाडि बढ्ने त यसमा?
त्यही बन्न चाहनेहरूले नै यही नै हो। अब त्यति सजिलो नठान्नु होला यो हलो होइन, हलो अनौ समाएर चाहिँ दुईवटा गोरु धपाएर सरर हिँडेको जस्तो होइन, अनि त्यहाँदेखि एउटा रेफरेन्स किताबको एउटा रेफरेन्स पढेर एसएलसी पास गरेको जस्तो चाहिँ होइन। यो भनेको चाहिँ अत्यन्तै गाह्रो कुरा हो। यो भनेको हजारौँ दर्शकको अगाडि उभिएर त्यो हजारौँ दर्शक त हजारौँ मनको हजारौँ
व्यथा पीडा भावनाहरू होइन।
हजारौँ विचारका हुन्छन्, हजारौँ सोचका हुन्छन् नि त।
ओके,
त्यो हजारौँ सोचका मान्छेलाई एकैचोटि एउटा स्टेजबाट चाहिँ चित्त बुझाउनु पर्ने यो क्षेत्र हो। गर्दा कति गाह्रो छ भन्नु न, होइन?
समेट्नु पर्ने हो
हलो जोतेर त बाबुआमालाई खुसी बनाए भइगयो त, होइन?
हो हो,
एउटा किताब पढेर चाहिँ एउटा टिचरलाई खुसी बनाउँदा भइगयो, चिटै छोडेर पनि पास गर्न सकिन्छ।
छिटै चोरेर नि पास हुन सक्छ त। ओके,
तर यो भनेको चाहिँ अन the spot live एउटा स्टेजमा उभिएर माइक समाएर हजारौँ होइन दसौँ हजार पचासौँ हजार मान्छेको अगाडि हामी उभिएका छौँ होइन।
ओके,
त्यो उभिएर चाहिँ एकैचोटि त्यत्रो मासलाई चाहिँ खुसी बनाउनु पर्ने, उनीहरूको अगाडि चाहिँ हामीले परीक्षा पास गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा यो त्यति सजिलो छैन भाइ बहिनीहरूलाई। तर अब सजिलो छैन भनेर सजिलो छैन भनेर फेरि अब नगर्ने कुरा त हुँदैन, हुँदैन।
होइन, सजिलो छैन भन्दै गर्दा हतोत्साहित हुन सक्नुहुन्छ कतिपय, निराशा हुनसक्छ, कतिको सपना हुन्छ होइन।
त्यसले गर्दाखेरि गर्नु पर्छ, आउनु पर्छ, कम्पिटिसनहरूमा भेट्नुपर्छ, तर मेहनत त चाहियो, अध्ययन त चाहियो।
मेहनत गर्नुपर्छ,
फेरि पनि यो क्षेत्रमा
ओके ओके,
लगनशील, कन्टिन्यू।
अध्ययन चाहिन्छ, अध्ययनशील हुनैपर्छ, गीत सङ्गीत सुन्नै पर्यो, छुट्याउनै पर्यो म कुनमा काबिल छु।
हो।
जस्तै खगेन्द्र याक्साे चाहिँ वेस्टर्न म्युजिकहरू, इङ्ग्लिस म्युजिकहरू सुनेर हिँड्ने उमेरमा होइन, घरको चाहिँ झ्याल फुट्ने गरी चाहिँ इङ्ग्लिस गीतहरू बजाएर चाहिँ वाइल्ड भएर पागल जस्तो भएर आ चिच्याएर हिँड्ने मान्छे अहिले पिलुवा दोभानको गीत गाएर हिँड्छ होइन, खरुङ्गा खोलाको गीत गाएर हिँड्छ।
हजुर, हो, आफ्नो, हजुर हजुर,
भनेपछि मेरो आवाज अथवा मेरो योग्यता कुन क्षेत्रमा छ भन्ने कुरा हामीले छुट्याउनुलाई ढिलो गर्नै हुँदैन होइन।
ओके, हो,
म त्यो उमेरमा 16-17 उमेरमा त्यस्तो एउटा बौला जस्तो मान्छे अहिले चुङ्गा दोभानको गीत गाएर, मागिनी मेलाको गीत गाएर होइन, मागिनी मेलाको दर्शक श्रोतासँग अँगालो मारेर फोटो खिचेर हिँड्नु मलाई त्यो ठिक रहेछ नि त भन्ने कुरो मैले छुट्याएँ होइन।
हजुर हजुर, हो।
तर त्यो चिन्न नसक्ने मान्छे चाहिँ अहिले पनि अन्धकारमा अल्मलिराखेको छ।
भनेपछि कलाकार भनेको आफूलाई आफूले चिन्न सक्नु पर्यो, तब त्यो मान्छे कलाकार बन्ने हो।
चिन्न सक्नु, गला चिन्नु पर्यो क्या मेरो, अनि चाहिँ त्यो लाइनमा गयो भने उसले त्यो छोड्नु भएन।
कलाकार भन्ने बित्तिकै गायकैलाई कलाकार भनिँदैन होइन?
त्यो होइन, कलाकार फेरि बृहत हो, गायक फरक कुरा हो।
हजुर,
कलाकारको एउटा विधा मात्रै हो गायक भनेको,
होइन, एउटा कुनै बिजनेस गरेर सक्सेस भएको छ भने त्यो उसको कला भयो, कला थियो त्यहीबाट सफल होइन।
त्यो उसको कला भयो। त्यता त्यो उसलाई त्यो भगवान्ले त्यो दियो भन्नु पऱ्यो होइन। उसले बिजनेस गरेर हुन्छ कि कोही बाइकर हुन्छन्, कोही स्टन्टम्यान हुन्छन्, कोही मोडल हुन्छन्, त्यो आफूले चिन्नु पऱ्यो क्या।
ओके, ओके, हजुर, आफूले आफूलाई चिन्ने नै कला हो।
अब कोही मोडल हुने मान्छे यहाँ गायक भइरहेछन्, कोही गायक हुने चाहिँ मोडल भइरहेछन्, यो उल्टो उल्टो छ क्या।
यही त छ समस्या।
कोही अब युट्युबर हुने मान्छे चाहिँ अब गायक भइरहेछन्, कोही अब गायक हुने मान्छे युट्युबर भएर हिँडिरहेको छ। के भन्दाखेरि यो अब सबै समयको खेल हो, आफूले आफूलाई नचिनेको हो क्या यो चाहिँ होइन।
हजुर,
कोही अब व्यवसाय हुने मान्छे राजनीतिज्ञ भइरहेछन्, कोही राजनीतिज्ञ एकदम चाहिँ हजारौँ मान्छेलाई कन्भिन्स गर्न सक्ने मान्छे पछाडि परेर चाहिँ बसिरहेछन् होइन।
हो, हजुर,
यो चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई चिन्न नसकेको अवस्था नै हो। आफूले आफूलाई चिन्नु पर्यो। सामाजिक परिवर्तनको लागि, विकृतिको लागि, विसङ्गतिको लागि हामीले आफूलाई चिनेर अभियानमा हिँड्नुपर्छ।
आवाज,
म चाहिँ त्यो भन्छु। म यदि गायक नभएको भए त अवश्य म पनि आज युकेतिर, हङकङतिर आइडीमा हुन्थेँ होला।
हजुर, हामी यसरी नेपालमा चाहिँ यस्तो पिलुवा दोभानमा आएर होइन
युकेमा चाहिँ तपाईँको चाहिँ कतै यो हो नि, दाजुभाइसँग आफ्नो होइन गाउँघरमा हावा पाइँदैन थिएन, हो नि, तपाईँ हाम्रो भेट हुँदैन थियो होइन, हो नि।
भलाकुसारी गर्न सायद पाउने थिएनौँ होला होइन, यसरी भेटै हुँदैन थियो होला जिन्दगीभरि पनि।
म कहाँ कुन चाहिँ देशमा होइन हुन्थेँ होला। तर अब मैले आफूलाई चिनेर म यतापट्टि लागेँ। सबै मेरो परिवार त छैनन् यो लाइनमा होइन, कोही पनि छैनन्।
हजुर हजुर,
तर मलाई अब यो क्षेत्रमा गरेर खान सक्छस् भन्ने मैले आफूलाई होइन डिसिजन गरेँ।
ओके।
मैले आफूलाई एउटा आत्मविश्वास ममा पलायो र म यता लागेको छु।
त्यस्तै आत्मविश्वास पलाएर चाहिँ केही गर्छु भनेर जो सोचिराख्नु हुने धेरैजना हुनुहुन्छ होइन।
धेरैजना हुनुहुन्छ हो।
धेरै आइडलहरू पनि हुन्छन्, त्यस्ता आइडलहरू जो भोट कम्पिटिसनका आधारमा गरिराखेका छन् होइन। यो जो भोटले चाहिँ जो कलाकार जन्माउने सिस्टम प्रविधि यो पछिल्लो 2-4 वर्ष यता बढिरहेको छ होइन, यसमा चाहिँ तपाईँको के छ त्यो खासमा?
अब भोटिङको कुरामा चाहिँ म यसको अब अपोजिसनमै हो पहिलादेखि नै, म पनि आइडल गर्छु।
हजुर हजुर,
भोटिङले कलाकार हुने भन्ने कुरा त्यो मान्यतामा म छुइनँ, होइन।
हजुर।
आधुनिक गीत अलिकति शास्त्रीय सङ्गीतमा केही गर्छु भन्नेहरूले हार्मोनियम समाउने हो, साधना गर्ने हो, होइन।
हजुर।
अब अलिकति लाइट सङ गर्छु भन्नेहरूले ट्र्याकमा प्र्याक्टिसै गर्ने हो।
हजुर हजुर।
अनि त्योभन्दा अब कल्चरल फोक म्युजिकहरू, नेपाली गीत सङ्गीतहरू, विशेष गरेर हाम्रो जातीय गीत सङ्गीतहरू छ, जस्तै हाकपारे, होइन, साकेला, हुर्रा, सालाइजो, कौडा, यस्तोहरू गर्छु, समाज बुझ्छु भन्नेहरू चाहिँ डुल्नै पर्छ, घुम्नै पर्छ, होइन।
हजुर।
कौडा के हो बुझ्नु पर्यो, कौडा कुन जातिको हो, त्यो जातिमा गएर वर्षौँ दिन बस्ने, उनीहरूसँग सङ्गत गर्ने, गाउने, त्यो कौडाको दर्शन बुझ्ने हो। पालाम के हो, हाकपारे के हो भन्ने कुराहरू चाहिँ अब विशेष गरेर पूर्वका लिम्बूहरूले पालाम गाउँछन्, होइन, र त्यो सङ्गतमा हुने अन्य जातिले पनि गाउँछन्, होइन।
हजुर हजुर।
यो लिम्बूको मात्रै होइन, यो चाहिँ स्पष्ट हामी हुनुपर्छ। यो नेपाली कल्चर हो, नेपाली संस्कृति हो। यो लिम्बू जातिबाट आयो आउनको लागि, तर अब त्यो लिम्बू जातिमा सीमित राख्नु हुँदैन भन्ने हो मेरो मान्यता चाहिँ, होइन। त्यो भनेको नेपाली कल्चर हो, यो सबैले जान्नुपर्छ, सबैले गाउनुपर्छ, होइन। तब न समाज सबैको साझा हुन्छ, देश सबैको साझा हुन्छ, नभए त लिम्बूको मात्रै भयो नि त, होइन।
हो हो। त्यस्तो भयो भने त एक आपसमा मनमुटाव पनि हुन्छ नि होइन?
त्यो त मनमुटाव भइहाल्छ नि, एउटाको संस्कृति अर्कोले अपनाउनै नपाउने त होइन।
हो।
त्यसले गर्दा यो सबैको साझा हो, सबैले बुझ्नुपर्छ। अब त्यसको लागि के त भन्दा भाषामा प्रब्लम हुनसक्छ, भाषालाई नेपालीमा प्रयोग गरे पाइन्छ, होइन।
हजुर।
जस्तै लिला र हामीले गाएको नागिनी मेला भन्ने गीत पनि त पालाम हो नि त, होइन।
हजुर हजुर।
एक फेर धान नाचाउन भेट भएको बेला भनेपछि त पालाम हो नि त त्यो त, सबैले गाइदिएछ त, त्यो पालामैबाट आएको शब्दहरू नै पालामकै शब्दहरू मैले तानेको हो।
सबैले गाइदिए त गाएको छ नि त होइन?
भनेपछि यो एउटा संस्कृति सबैको साझा हुनुपर्छ, होइन।
हजुर।
त्यसले गर्दा ती कुराहरू बुझ्नु पर्यो। अब लोकगीतमा लाग्ने हो भने चाहिँ, होइन, लोकगीत भन्छ राज्यले, तर हामी चाहिँ यसलाई नेपाली गीत भन्छौँ। फेरि मेरो अभियान चाहिँ त्यो हो। फेरि वास्तविक नेपाली गीत यो हो, शास्त्रीय गीत भनेको भारतीय सङ्गीत हो, पप सङ्गीत भनेको, रक सङ्गीत भनेको वेस्टर्न म्युजिक हो।
हजुर। हजुर। हजुर।
त्यो ट्रान्सलेट नेपालीमा गरियो।
तर अहिले चाहिँ हजुर भन्नुहोस् न, पपलाई बढी उ भइरहेछ।
अनि भारतीय सङ्गीतहरूलाई ट्रान्सलेट गरेर नेपालीमा आधुनिक सङ्गीत बनाइयो।
हजुर।
अनि त्यसलाई चाहिँ मिडियाहरूले नेपाली सङ्गीत भनिरहेको। तर मेरो अभियान, मेरो मान्यता, मेरो सोच, मेरो दर्शन भनेको के हो भन्दाखेरि विभिन्न नेपालका विभिन्न जात जातिको संस्कृतिमा आधारित गीत सङ्गीत मेलोडी, विशेष गरेर गीत सङ्गीतमा सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको मेलोडीको हुन्छ, होइन। मेलोडी विभिन्न जात जातिको गीत संस्कृतिमा आधारित मेलोडी, जस्तै स्याब्रु, सेलो, कौडा, हाकपारे, होइन, यता मैथिली, भोजपुरी, यी विभिन्न जात जातिमा आधारित हुन् नि त यी मेलोडीहरू, होइन, यो संस्कृति।
हजुर। हजुर।
त्यसमा आधारित गीतहरू चाहिँ वास्तविक नेपाली सङ्गीत हो, त्यो चाहिँ नेपाली गीत हो। सुदूरपश्चिममा देउडा छ, सुदूरपूर्वमा पालाम छ, होइन, काठमाडौँमा नेवारी छ, होइन, काठमाडौँ आसपासमा काठे भाका भन्छ।
हजुर हो। ठाउँ अनुसारको। हजुर। हजुर।
त्यसले गर्दा यी सबैको समग्र एकरूपता नै नेपाल हो, नेपाली म्युजिक हो, मेरो मान्यता। यो कतिले बुझ्छन्, कतिले बुझ्दैनन्। अहिले धेरै साथीहरू यही अभियानमा लागेका पनि छन्। हामी अब कति विदेशीको पछि लाग्ने, विदेशीको आश कति गर्ने हामीले भन्ने कुरा हो क्या। शास्त्रीय सङ्गीत त तपाईँको भारतीय सङ्गीत हो नि त। हामीले बोल्दै गरेको भाषा पनि तपाईँको चाहिँ देवनागरी भाषा पनि त भारतले दर्ता गरेको छ, उसको त यो कपिराइट त भारतको छ नि त। त्यसले गर्दा हामीले नेपाली के हो भन्ने कुरो त चिन्नु पर्यो, छुट्याउनु पर्यो। अब यो नछुट्याउने अनि हामी चाहिँ खालि एउटा चाहिँ युरोपले जे गर्छ त्यसलाई
पपमा चाहिँ गइसकेको छ त हिपहप सबै रक टाइपमा होइन?
होइन, त्यो भनेको टिनेजर्सहरू, हामी स्पष्ट रहनुपर्छ, टिनेजर्सहरू हो। मैले अघि भनिनँ, म पनि त 16-17मा त तपाईँको चाहिँ एउटा चाहिँ वाइल्ड भएर चाहिँ बुझ्नु सुझ्नु छैन, ठुलो रेडियो बजाउने, डाङडाङ र डुङडुङ, घर फुट्ने गरी झ्याल होइन, धरान बसिन्थ्यो, त्यही त हो धरानको माहौल होइन।
अघि इङ्ग्लिस गीत भन्दै हुनुहुन्थ्यो।
त्यो तर अहिले यो अवस्थामा आइसके पछाडि मैले बुझेँ नेपाली के हो भन्ने कुरो त मैले बुझिसकेपछि त म यता लागेँ नि त कम्प्लिटली।
हजुर हो। हो।
अहिले पनि सुन्छु ती गीतहरू, तर त्यो हाम्रो होइन, हाम्रो चाहिँ यी हुन् है, पिलुवा दोभानका चिसो हावा होइन, असला माछा, खोरुङ्वा खोलाको चाहिँ तिते माछा चाहिँ हाम्रो रहेछ, त्यहाँको भाकाहरू हाम्रो रहेछ, त्यहाँको फुपूहरूले गाउने पालामहरू हाम्रो रहेछ होइन।
हजुर हजुर। हजुर।
चाहिँ भोजपुरको चाहिँ तपाईँको चाहिँ खोलातिर भिरतिर गाइने चाहिँ साकेलाहरू हाम्रो रहेछ होइन। तपाईँको चाहिँ माथि खोटाङको चाहिँ शिरतिर गाइने स्याब्रुहरू सेलोहरू चाहिँ हाम्रो रहेछ भनेर म यता लागेको छु। यसरी टिनेजर्स भइन्जेल अलिकति वाइल्ड भइन्छ, त्यो सबैको एउटा उमेर आउँछ, त्यो आफ्नो ठाउँमा छ।
हो।
तर त्यसैलाई चाहिँ हाम्रो हो भनेर लाग्नु चाहिँ मूर्खता हो। हामीले समय आएपछि आफैले, लीला पनि त उसको पनि त गीतहरू विभिन्न मोडर्न सङहरू छ, आधुनिक गीतहरू छ, तर उसलाई दर्शक श्रोताले कहाँबाट चिन्छ, कहाँबाट माया गर्छ भन्दा त आखिरीमा त मागेनी मेलै रहेछ त होइन।
ओके। भन्दाखेरि मागिने बेलै हो। ओके।
धरान धनकुटा भेरेटार पालाम भाका हो नि त, पालामै हो नि त, त्यहाँ त पालामै छ।
हो।
हा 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 पालामै हो नि त।
हो, हो।
गर्दा लीलालाई आखिरीमा पालाम गाउँदाखेरि नै मान्छेले मन पराउँदो रहेछ नि त दर्शकहरूले भन्ने कुरो त प्रमाणित भइसकेको छ। अनि त्यो चाहिँ नेपाली रहेछ भनेर रेडियो मिडियाहरू राज्य नै लाग्नुपर्छ, तपाईँहरू जस्तो युट्युबर लाग्नुपर्छ, बुझ्नुभयो नि होइन।
हजुर। हजुर, हजुर।
हामीले यो हो है वास्तविकता चाहिँ हो। संसार अहिले ग्लोबलाइज भइराखेको अवस्था त छ, तर ग्लोबलाइजमा पनि आफ्नो अस्तित्व त छ नि त यार, छैन?
हजुर। हो, आफ्नो आफ्नो ठाउँमा। हजुर।
आफ्नो अस्तित्व छैन होइन?
हो, छ।
अस्तित्व त जोगाउनु, अस्तित्वको लागि आज संसारमा कति नरसंहार भइरहेछ, लडाइँ भइरहेछ होइन।
हो त।
मेरो पहिचानको लागि, मेरो अस्तित्वको लागि, मेरो देशको लागि।
हो। आफ्नो देशको। हजुर।
अनि देशको पहिचान चाहिँ के त भन्दाखेरि त केही छैन नेपालमा त, बाँकी रहेको के हो भन्दा संस्कृति मात्रै हो होइन।
यहाँ त के छ? हजुर, हजुर, हजुर।
त्यही गुरुङको घाटु हो, तामाङको सेलो हो, यता पूर्वतिर लिम्बूहरूले गाउने पालाम हो। अब यसलाई चाहिँ नेपाली नभनेर के चाहिँ भन्ने त? नेपालमा रहेको त त्यति नै हो, बाँकी त केही छैन, सबै वेस्टर्नाइज भइसक्यो।
त्यसलाई पनि मिल्काउन फाल्न खोजेपछि
त्यसलाई पनि बाहिर राखेर अनि त्यो पप सङ्गीतलाई, रक सङ्गीतलाई, हिपहपलाई, कुनै के के पपलाई चाहिँ ल्याएर चाहिँ अब नेपाली गीत, नेपाली सङ्गीत भनेपछि अनि विश्वमा हाम्रो पहिचान चाहिँ, हाम्रो अस्तित्व चाहिँ के त नेपाल र नेपालीको अस्तित्व भन्दा त छैन।
अर्कोलाई चाहिँ
हामीसँग ड्रेस छैन अहिले, छ र? हाम्रो नेपाली ड्रेस छ केही?
छैन, छैन, छैन। अब
अहिले अलिकति चर्चामा आएको तेर्थुमे ढाका होइन चल्या छ, त्यो अलिकति हातले बुनेको तान बुना, तानमा बुनेको चाहिँ कपडाहरू अलिकति चलेको छ।
हजुर।
त्यसलाई राज्यले अवलम्बन गर्नुपर्छ कि पर्दैन? नीति ल्याउनुपर्छ कि पर्दैन? ल यो चाहिँ तानमा बुनेको ढाका, तानमा बुनेको कपडा चाहिँ सबै नेपालीहरूले चाहिँ हप्तामा एकचोटि अनिवार्य लाउने भनेर राज्यले घोषणा गर्नुपर्छ। यो व्यक्तिले गरेर हुँदैन, एउटा कम्पनीले गरेर हुँदैन, लागु हुन सक्दैन।
हो।
त्यसो गर्दाखेरि के त भन्दा अधिराज्यभरि ढाका उद्योग खोल्छ, तानको उद्योग खोल्छ, खोल्दैन?
हजुर। हो। हजुर।
हजारौँजनाले रोजगारी, एक राज्यले एक शब्द बोल्ने बित्तिकै हजारौँ लाखौँजनाले रोजगारी पाउँछ।
बाहिरका कपडाहरू
तर राज्यले त्यो गर्दैन। राज्यले त के गर्छ? कमिसन खान्छ, विदेशबाट कपडा ल्याउँछ,
चाइनाबाट उताबाट होइन? हजुर, हो।
होइन। यो त नीति त त्यो छ। राज्यले तुरुन्तै सोच्नु पर्यो। हाम्रो अनुरोध राज्यलाई, हाम्रो सुझाव पनि हो यो।
हजुर। हजुर।
अब पनि हामीले गरेनौँ भने राज्यको अस्तित्व समाप्त हुने अवस्थामा छ होइन। सीमा दिनदिनै मिचिँदैछ, त्यसको बारेमा राज्य एक शब्द बोल्दैन होइन।
हो, हो। खोइ त अनि देखेकै छैन कुनै पनि।
यी कति पीडा हुन्छ जनतालाई होइन।
हो।
आज राति नेपालमा भएको मधेसका दाजुभाइहरू भोलि बिहान उज्यालो हुँदा विदेशी भइसकेका हुन्छन्।
हो।
यसको बारेमा राज्यले किन बोल्दैन? बोल्नु पर्यो। त्यसले गर्दा
त्यही नबोलेको कारणले गर्दा गीतको माध्यमबाट हरेकलाई बोलिराख्दाखेरि पनि उहाँहरूलाई हजुर, हजुर, यो पनि अभियान हो, यसमा सपोर्ट त हरेकले दिनुपर्छ होइन?
हामीले बोलिरहेछौँ, हो त हो नि। यो पनि एउटा अभियान हो, यो पनि एउटा अभियान, हाम्रो पनि अभियान दिनैपर्छ, दिने गर्नै पर्छ। हामीले बुझ्नुपर्छ यी कुराहरू क्या। सिन्की गुन्द्रुक हाम्रो हो, मुख भुटेको मकै हाम्रो हो होइन।
हजुर, हजुर।
यी कुराहरूलाई व्यावसायिक बनाएर, कमर्सियल बनाएर चाहिँ बजारमा बेचौँ न हामी होइन।
हो, हजुर।
किन चाहिँ तपाईँको चाहिँ विदेशको चाहिँ त्यो हट डग र के के बर्गरको पछि लाग्ने हामी? त्यो बर्गर बनाउने त आखिरीमा हामीसँगै रहेछ नि त चिजहरू त होइन।
छ त, चिजहरू यहीँ छ त।
हाम्रै अलैँची लगेर उनीहरूले लाखौँ चाहिँ को दबाई बनाएर फेरि हामीलाई नै बेच्छ भने हामीले त्यो अलैँचीलाई दबाई बनाउने कि नबनाउने होइन।
हामीले हजुर।
सिमाला जिमालालाई यहीँ हामी प्रशोधन गरेर त्यसबाट के बनाउन सकिन्छ, त्यो बनाउने कि नबनाउने भन्ने कुरा राज्यले जति सक्दो छिटो सोचेर अभियान चलाउनुपर्छ, तब मात्रै हाम्रो अस्तित्व रहन्छ भन्ने कुरा हो। यो एउटा गीत सङ्गीतको माध्यमबाट हामीले गरिराखेका छौँ।
ओके, ओके। त्यही पनि कतिपयले सपोर्ट गरिदिँदैन होइन, वाहियातको कुरामा राख्नुहुन्छ त आफ्नो ठाउँमा छ र धेरै लामो पनि
त्यो अब त्यो त आफ्नो आफ्नो बुझाइको कुरा हो।
हजुर, हो, अब एन्डिङ।
बयस लाग्यो कुरा होइन। तपाईँको जो आधुनिक गीत भन्नुभयो है, आधुनिक गीत त्यस्तो कुनै छ होइन?
हजुर, एक दुईवटा छ
एक एक लाइन सुनाइदिनुहोस् न है, किनभने कतिपयले एकदमै पहिलोचोटि देख्दै हुनुहुन्छ तपाईँलाई आवाज सुनेर पनि होइन, कतिपयले नयाँ
हजुर।
सही हो, सही
हो होइन।
एल्बम त्यो चाहिँ अब हजुर ऊ पनि भएको छैन है, रिलिज नै गरेको छैन।
एक दुईवटा सरसर्ती जस्तो।
अस्ति भर्खरै एउटा रेकर्ड गरेको थियो, पहिला पनि छ गीतहरू होइन, हाम्रो राजेश दाईसँग पनि गाएको थियौँ, तर अहिले चाहिँ म सिङ्गल गीत गाउँछु।
हजुर, एक दुईवटा। ओके,
अस्ति भर्खरै हाम्रो के डोरेमीमा रेकर्ड गरेको सङ्गीतकार बिके नलामी अनि शब्द नितु गुरुङ बेजुको, त्यो हल्का म गुनगुनाउँछु होइन, सबैले सपोर्ट गर्नु र सुनेर मलाई भोलिको दिनमा होइन मेरो जब निकालिसकेपछि पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है।
हजुर, ओके ओके, एक लाइन। Okay okay
मेरो मायालु तिमी फर्किनु अघि नै, मेरो मायालु तिमी फर्किनु अघि नै, म मरिसकेको हुनेछु, म मरिसकेको हुनेछु, मेरो मायालु। Thank you. अहिले एकदम हिजोको त्यो एक दुईवटा हजुर
ओके, धेरै राम्रो। म सुरुमा चाहिँ हल्का उ भइरहेको थियो, फेरि सुन्दै जाँदाखेरि सुनिरहँ जस्तो लागिरहेको थियो।
हजुर
एकदमै राम्रो छ, शुभकामना मेरो तर्फबाट पनि।
thank you हजुर, thank you so much. र मैले भने नि अब नयाँ हजुर
तपाईँहरूलाई पनि कस्तो लाग्छ पक्कै पनि भन्न नछुटाउनु होला। अहिले तपाईँ
यसलाई रिलिज पनि गरेको छैन, अस्ति भर्खरै रेकर्ड गरेको।
ओके ओके ओके, हुन्छ, रिलिजै नगरेको चाहिँ कुरा।
एकदमै भनौँ माया गरिदिनु होला जो जति आजसम्म।
अर्को सरसर्ती एक एक लाइन होइन, सरसर्ती।
अर्को है, ओके ल, एउटा पहिला नै गाएको थिएँ आदरणीय दाइ हाम्रो राजेश भाइ दाइसँग गाएको थियौँ है त।
ओके हजुर, एकदमै गइहाल्नुहोस् फटाफट।
सम्झेर मलाई, हो सम्झेर मलाई, नरुनु है बिदाको बेलैमा, थाहा नै भएन, हो थाहा नै भएन, माया बसेछ आँखाको नानीमा। Thank you.
okay, धेरै राम्रो राम्रो छ।
यी गीतहरू आधुनिकहरू हजुर हजुर भएको निकै पहिला यो त भइसकेको
यो त रेकर्डिङ भएको गीत है। ओके, अर्को अर्को फेरि पनि धेरै लामो लामो छोटो छोटो हिन्ट्स हाइलाइट मात्रै जस्तो क्या, सुन्न सजिलो हुन्छ, चिन्न सजिलो हुन्छ अझै।
है। पहिला मैले एउटा हजुर हजुर गाएको थिएँ, निकै पहिलाको भनौँ न है, हिउँद गयो वर्षा गयो, आदरणीय दाइ दिवान किराँती दाइको शब्द, सङ्गीत मेरो आदरणीय श्रद्धेय गुरु ओम प्रकाश राईको
हजुर हजुर, ओके,
सङ्गीतमा मैले थोरै गुनगुनाउँछु। निकै पहिलाको है, कतिपयले सुनिदिनु पनि भएको छ र सुनिराख्नु भएको होला, अझै सुनिदिनु होला भनेर मैले अनुरोध गरेँ।
हुन्छ।
हिउँद गयो वर्षा गयो लाग्यो नि खडेरी, फर्केनौ तिमी कहिले पनि, सुकेन परेली बुटे रुमाला, साइलाको चिनो सम्झे मनलाई सम्हाला। Thank you. यो आदरणीय दाइ खगेन्द्र याक्साे दाइकै कम्पनी युमा आर्ट्सबाटै त्यो
आम्मा, एकदमै
बजारमा छ।
बजारमा निकालेको थियो अहिले।
मलाई चाहिँ त्यो गीत हो।
हजुर
धेरै नै, मलाई त दुई तिनवटा सुने एकदम राम्रो। अझै अझै एक दुईवटा दिनुहुन्छ?
हस्, thank you. अब फेरि नेक्स्ट टाइम हामी नेक्स्ट टाइम बस्दाखेरि।
हुन्छ, ओके ओके ओके। धेरै नै मनमा केही कुराहरू जो अघि कौतूहलता थियो होइन, गायिका लिला राई भनेको को रहेछ त होइन, खासमा होइन नयाँ गायिका हो कि क्या हो भन्ने लागिरहेको छ थियो
हजुर हजुर
हुनसक्छ, हुनसक्छ,
हजुर होइन, हुन सक्थ्यो।
हजुर
अहिले प्रश्न भइसकेको छ, उहाँ नयाँ होइन, 15 वर्ष भइसकेको छ र उहाँका गीतहरू हामीले दिन रात सुनिरहेका छौँ,
हजुर हजुर
मान्छे मात्रै नचिनेको होइन।
मान्छे मात्रै नचिनेको रहेछौँ होइन।
हजुर, thank you so much.
एकदमै उहाँलाई पनि सपोर्ट गर्नुहोला, उहाँको पनि आफ्नै युट्युब च्यानल छ, त्यहाँ गएर पनि हरेक भिडियोहरू हरेक गीतहरू सुन्न सक्नुहुन्छ, माया गरिदिनु होला।
हजुर
यही नै भन्छु।
thank you.
प्लस मेरो आदरणीय दाई उहाँलाई पनि सपोर्ट गरिदिनु होला। र लास्टमा म हजुरहरू दुवैजनालाई, हजुरलाई नै म पहिले सोध्छु है, के छ त्यस्तो नयाँ प्लान योजना?
हजुर हजुर
बाँच्न कतिको गाह्रो छ अथवा ठिकै छ तपाईँको के छ अवस्था?
अनि अहिले त अब जे होस् बाँची नै रहेको छ एउटा।
नयाँ एल्बमहरू अथवा नयाँ कामको?
हजुर, आउँदैछ एक दुईवटा। हिजो अस्तिको दिन, आज त 2-3 दिन आज पुग्छ होला होइन, हिजोसम्म एक दिन मात्रै भएको थियो, हिजो बेलुकाखेरि 2 दिन पुग्यो होला।
हजुर
एउटा युट्युब च्यानलबाट हाम्रो आदरणीय दाइ राजेश पायल दाईसँगै हामीले पूर्वेली लोकगीत होइन, मैले अघि नै पनि धेरै कुरा यो प्रसङ्गहरू आयो होइन कि हाम्रो लोक सङ्गीतै एउटा नेपाली संस्कृति होइन, सङ्गीत र हाम्रो नेपालीपन झल्किने।
हजुर हजुर हजुर, हो हो, पक्कै पनि।
त्यसैले पनि मलाई एउटा लिला राई भनेर त्यही लोकगीतबाटै होइन आजसम्म त्यही नाम राखिदिनु भएको छ यहाँहरू सबैको सपोर्टले भने हिजो त्यही 2 दिन पुग्छ एउटा लन्च गरेका छौँ हामीले, त्यो रिलिज गरेका छौँ युट्युब च्यानलबाट, त्यो पनि छ।
हजुर हजुर, ओके
र यसरी अब आइरहेको छ एक दुईवटा, एक दुईवटा युट्युबमा गएर हेरिदिनु होला होइन, कमेन्ट गरिदिनु होइन, नयाँ नयाँ
ओके। अघि नयाँ रिलिजै नभएको पनि एउटा कोसेली स्वरूप आइसक्यो होइन।
आएको थियो। हजुर आइसक्यो।
उहाँले भन्नुभयो जस्तै उहाँको खासमा आधुनिकमा पनि एकदम राम्रो छ, तर पनि आफ्नो संस्कृति त पहिचान त चिनाउनु पर्यो, राखिराख्नु पर्यो होइन।
हजुर thank you. हजुर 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 त्यो हजुर
अजम्बरीको छ र भोलि हामी सबैजना जानै पर्छ, त्यो भएर आफ्नो संस्कृति जोगाइराख्नु हाम्रो पनि दायित्व हो, कर्तव्य हो, त्यो भित्र पर्छ।
हजुर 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 हजुर
आदरणीय दाई, के भन्न चाहनुहुन्छ लास्टमा? के छ योजनाहरू, कस्तो छ बाँच्नलाई
अब
होइन
दर्शकहरूको मायाले केही सजिलो भएको छ आजभन्दा 10 वर्षभन्दा 10 वर्षपछि अगाडि त अलिक गाह्रो थियो, 10 वर्ष यता अलिक सजिलो भएको छ।
यता? ओके,
त्यसले गर्दा यहाँहरूको माया अघि पनि मैले फेरि दोहोऱ्याएँ, माया सपोर्ट सद्भाव रहिरहोस्, हाम्रो माया सधैँ रहिरहोस् होइन।
हजुर
हाम्रो गीत सङ्गीतहरू युट्युबमा हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यहाँनिर कमेन्ट्स गरिदिनु होला। त्यो नै हाम्रो लागि दुई पैसा भए पनि आम्दानीको स्रोत हुनसक्छ त्यो छ।
हजुर,
र नयाँ कुराहरू चाहिँ मलाई अहिले पछिल्लो पटक चाहिँ शङ्खसभाले धेरै माया गरेको छ।
ओके, धन्यवाद तपाईँलाई मेरो तर्फबाट पनि।
म लगभग महिनामा एकचोटि म शङ्खसभा आइपुग्छु।
हजुर,
कुनै पनि क्षेत्रमा शङ्खसभाको कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण हुन्छु।
ओके,
र मङ्सिरमा म यो शङ्खसभाको पूर्वी शङ्खसभाबाट चाहिँ पूर्व उत्तर भन्छ, जलजला हिमालको टुरमा थिएँ।
हजुर
त्यतिखेर मैले एउटा डकुमेन्ट्री पनि बनाएको छु। त्यो विशेष गरेर फेदाङ्माहरूको सिद्धिस्थल चोलुङ भन्छ, सिद्धिस्थल ओसाङलुङको डकुमेन्ट्री पनि बनाएको छु।
हजुर
त्यो चाहिँ अब मङ्सिर अहिले चैत लागिसक्यो, हामी एडिटिङमा छौँ। अत्यन्तै गाह्रो हुँदो रहेछ गीत सङ्गीतभन्दा गाह्रो अझै डकुमेन्ट्री गाह्रो।
हजुर,
त्यो पहिला लेख्नु पर्यो स्क्रिप्ट, त्यसपछि त्यसलाई फाइनल गर्नु पर्यो, अनि फेरि सबटाइटल गर्नु पर्यो। सबटाइटल गर्दा अर्काको भाषा इङ्ग्लिसमा गर्नुपर्छ, धेरै गाह्रो होइन। धेरै कारणले गर्दा अझै पनि एडिटिङमै छौँ हामी। अब म फर्किने बित्तिकै फेरि त्यसलाई उ गरेर युट्युबमा आउँछ। र यी धेरै कुराहरू काम गरिराखेका छौँ। अहिले गीत सङ्गीत मात्रै नभएर म डकुमेन्ट्रीहरू, फिल्महरू अनि विभिन्न गीत अरू कम्पोजहरू पनि गर्छु। मेरो एकल सङ्गीत शब्दमा गन्तव्य भाग 1 र भाग 2 बजारमा आइसकेको पनि छ।
हजुर,
मेरो आवाज चाहिँ होइन, सुगम सङ्गीतमा मेरो शब्द र सङ्गीत।
ओके
पहिलोमा मिक्स गायकहरू छन्। भाइलाई पनि थाहा नहुन सक्छ। सिन्दुर भर्नु एउटा कुरा, जीवन काट्नु अर्को कुरा, मलाई लाग्छ जिन्दगीमा माया गर्नु बेग्लै कुरा भन्ने गीत चाहिँ मेरो शब्द सङ्गीत हो।
ओके ओके ओके।
र भाग 2मा, गन्तव्यको भाग 2मा, डेस्टिनेसन भाग 2मा चाहिँ दीपक लिम्बूको एकल स्वर छ।
हजुर,
यो युट्युबमा उपलब्ध छ, यहाँहरूले हेरिदिनु होला। मेरो शब्द सङ्गीतको कुरामा, आधुनिक गीत सङ्गीतको कुरामा चाहिँ। र लोक
आधुनिकमा तपाईँ, मैले रोके बिचैमा, यति राम्रो गाउनुहुन्छ, राम्रो छ, जस्तो उहाँ दिदीको पनि सुने होइन, गीत पनि रहेछ, एकदम राम्रो छ, तर पनि अब यो कुरामा नदोहोऱ्याउँ होइन, तपाईँले आफैले गाउनु हुँदा पनि राम्रो रहेछ नि होइन?
मैले गाउनु होइन, मैले गाउँदा राम्रो होला। फेरि आधुनिक गीतमा भात खाइराखेको साथीहरूले बन्दुक हान्ला नि त मलाई, भात खोस्यो भनेर होइन, त्यो एउटा त्यो पनि छ।
त्यस्तो पनि हुन्छ है। है,
उहाँहरूलाई फेरि उहाँहरू बेरोजगार होला कि भनेर म चाहिँ यता लागेको हो वास्तवमा।
हामीले खासमा राम्रो छ त नि अहिले जस्तो जोक भन्दा पनि
एउटा जोक मात्रै हो, एउटा जोक मात्रै हो। मैले मेरो आवाज चाहिँ आधुनिकमा सुट हुँदैन, भन्ने त्यो अनि
होइन कतिपयमा त हुन्छ नि यो किसिमकोमा जस्तो अहिले गाउनुभएको गीतमा ठिक ठिक छ त होइन?
होइन। अब मेहनत धेरै गर्नुपर्छ, धेरै साधना गर्नुपर्छ। म चाहिँ अलिकति अध्ययन र यो यात्रामा अलिक बढी चासो राख्ने, खोज अनुसन्धानमा अलिक धेरै चासो राख्ने, त्यो खोज अनुसन्धान गर्ने, संस्कृति जाति अलि धेरै बुझ्न चाहने भएको कारणले गर्दा म त्यो साधनाभन्दा पनि यता खोज अनुसन्धानमा बढी लागेँ।
हजुर, त्यो भनेको लोक टाइपमै गयो होइन? अर्को अब एक दुईवटा चाहिँ गीतहरू सरसर्ती होइन, छोटो छोटो अघि बोल्दै जाने क्रममा नि गाउनु त भयो होइन, सरसर्ती एक दुईवटा गीतहरू।
हजुर, मैले हो म जगदीश समाल अहिले युएसमा हुनुहुन्छ।
हजुर,
उहाँले अमेरिका जानुभन्दा अगाडि मेरो एउटा गीत गाउनुभएको थियो, तिम्रो मेरो भेटै भयो समय बितेपछि, तालमा डुङ्गा के काम हजुर पानी रितेपछि भन्ने यो मेरो शब्द सङ्गीत हो, शब्द सङ्गीत हो।
ओके ओके, तपाईँको आफ्नो ओके ओके शब्द सङ्गीतमा एकदम राम्रो छ।
र अहिले पछिल्लो पटक गन्तव्य 2 कोमा चाहिँ दीपक लिम्बू नेपाली तारा, प्रथम नेपाली तारा म भेट्दाखेरि चाहिँ उसलाई भन्छु, प्रणेता भन्छु। प्रणेताको फुल फर्म चाहिँ प्रथम नेपाली तारा। नेपाली तारा मात्रै भनेर हुँदैन भनौँ भाइले मलाई।
हजुर,
त्यसो भनेपछि प्रणेता भनेको अनि खुसी भयो क्या हाम्रो दीपक लिम्बू, हाम्रै वंश, हाम्रै दाजुभाइ, हाम्रै आफ्नो मान्छे दीपक लिम्बू को एकल आवाजमा छ मेरो गन्तव्य 2 को चाहिँ।
ओके, हुन्छ
यसमा चाहिँ गीतहरू छ, कोही कोही अलिकति लोक बेसमा पनि छ, कोही अलिकति वेस्टर्न बेसमा पनि छ।
हजुर,
यसमा एउटा गीत चाहिँ मैले गुनगुनाउन चाहेँ। केलाङ माङलाङ नाचेर सलैमा जीवन बिताउँ हाँसेर सलैमा भन्ने लोक बेसमा छ।
हुन्छ, धन्यवाद। अब लास्टमा एक दुईवटा तपाईँको आफ्नो आवाजको।
मेरो आफ्नो गाई चर्यो भिरैमा खोली तिरैमा, कसरी हाँसु म तिम्रो पिरैमा, नरु बञ्चरी यो मन सम्हाली राखौँ कसरी।
हजुर, ओके,
यो एउटा छ।
अब अर्को एउटा
यो चाहिँ नयाँ हाम्रो मण्डल साङपाङ मित्र सङ्गीतकार मण्डल साङपाङज्यूको सङ्गीत हो यो चाहिँ।
हुन्छ।
मैले अर्को पनि गुनगुनाउन चाहेँ, नयाँ नै। अहिले युट्युबमा लगभग 1 करोड दर्शक श्रोताले माया गरिदिनु भएको, मन पराउनु भएको।
ओके
हो संजोगले भेट भएको बेला, भेट भएको बेला, भन मनमा बस्ने फुल हो कि कोपिला, यो मायाको आँखै गाजलु, जति तिमीले सिङ्गौरी खेले नि म त तिम्रै हुन्छु मायालु। यो गीत चाहिँ शशि गुरुङको शब्द सङ्गीतमा मैले शब्द चाहिँ मैले आफूले गरेको थिएँ, सङ्गीत शशि गुरुङको र गायिकाहरूमा चाहिँ अर्जुन राई र विमला राई हुनुहुन्छ।
ओके,
उहाँहरूलाई पनि मैले यो भाइको युट्युब च्यानलबाट, सुपरहिट नेपाली टिभी च्यानलबाट मैले सम्झन चाहेँ स्रष्टाहरूलाई पनि।
हुन्छ हुन्छ, एकदमै इन्टरभ्यू चाहिँ छोटो भन्दा भन्दै।
नयाँ अर्को एउटा मैले गाउनै पर्ने, सङ्खुवासभा आएर गाउनै पर्ने चाहिँ के छ भन्दाखेरि, म माघेनी मेला प्राय प्राय म छुटाउँदिनँ, मलाई निम्तो भइरहन्छ र धेरै पटक माघेनी मेला आउँदाखेरि मैले आफ्नो कामहरू पनि गरेँ, भिडियोहरू पनि बनाएँ र पछिल्लो पटक चाहिँ मैले माघेनी मेलाकै एउटा प्रसङ्गमा एउटा गीत बनाएको छु।
हजुर, ओके ओके, फेरि ओके, हजुर,
हाम्रो सिबी याखा सिङ्गापुरे आर्मी हुनुहुन्छ, उहाँसँगको एउटा सहकार्यमा शशि गुरुङकै सङ्गीत र मैले आफ्नो शब्द त्यहाँको वातावरण चाहिँ मैले तयार पारेको छु।
स्वर्गबाट के कामले होला भन्ने गीत छ। सिङ्गौरी 2 भनेर हामीले नामाकरण पनि गरेको छौँ।
हजुर।
गीतको बोल चाहिँ आँखा फुरफुराएछ र गायिकामा चाहिँ मेलिना राईको छ।
ओके। हजुर।
यसमा मैले एउटा शब्द राखेको छु, मलबासेको जाँडपानी मिठो माघेनी बेलैमा धानै नाचौँ भन्छ यो ठिटो, भेट भएको बेलैमा बगैँचामा फुल फुलेको छ, त्यसैले होला एकान्छी तिमीसितै मन भुलेको छ,
ओके।
तिमीसितै मन भुलेको छ। र यसैमा अर्को शब्द छ मैले छुटाउनै नहुने,
ओके।
के छ भने होइन, एकछिन, मन भुलाउने हरेलो डाँडा, फच्याङको वन हो कि यो मन चोरी मुटुमा राख्ने, हजुरको मन थियो कि के भो आँखा फुरफुरायो नि, त्यसैले होला एकान्छा तिमी दैव संजोग भेट जुरायो नि, दैव संजोग भेट जुरायो नि।
मन भुलाउनु हरे।
यसरी माघेनी मेला आसपास फच्याङको डाँडा होइन, हरेलो डाँडा, फच्याङको वन, अनि यता जलजला को शब्दहरू, माघेनी मेला मलमासेको शब्दहरू राखेर गीत बनाएको छौँ आँखा फुरफुरायो भन्ने बोलमा होइन।
हजुर।
यसरी मैले जहाँ डुले जसले मलाई माया गर्नुभयो उहाँहरूको गाउँठाउँलाई, उहाँहरूको संस्कृतिलाई मैले गीत सङ्गीतको मार्फत मैले पनि उहाँहरूलाई मायाको जवाफ दिइरहेकै छु होइन।
बाट। हजुर।
यहाँहरूले माया गरिदिनु होला, मन पराउनु भएको छ। यो लगभग 2 महिना भयो, अहिले 20 लाखभन्दा बढीले हेरिसक्नु भएको छ होइन।
ओके।
आँखा फुरफुरायो सिँगौरी भाग 2 भनेर सङ्गीतकार शशि गुरुङलाई मैले सुपरहिट नेपाली टिभी च्यानल मार्फत फेरि पनि सम्झेँ।
ओके।
प्रड्युसर र गायक सिबी आँखा यहीँकै हुनुहुन्छ, फेरि मलबासेकै हुनुहुन्छ है उहाँ।
यहीँ सङ्खुवासभा जिल्लाकै हुनुहुन्छ।
उहाँ चाहिँ सङ्खुवासभा जिल्लाकै मलबासेकै हुनुहुन्छ।
ओके।
मलबासेभन्दा अलिकति यतापट्टि बिहिबारे छेउको हुनुहुन्छ, बिहिबारेको हुनुहुन्छ।
बिहिबारे जलजला। ओके।
उहाँसँग अहिले काठमाडौँमा हाम्रो धेरै गहिरो मित्रता भएको छ। हामी प्राय सँगै हुन्छौँ, 24 घन्टामा हामी 18 घन्टा चाहिँ सँगै हुन्छौँ। एकदमै रमाइलो। सिङ्गापुरको चाहिँ पेन्सन पकाएर आएर अहिले उहाँको उमेरको चाहनालाई उहाँले अहिले पुरा गर्दै हुनुहुन्छ।
ओके।
उहाँको पनि सफलताको म यसै च्यानल मार्फत कामना पनि गर्छु।
हुन्छ।
सेवा धेरै कुरा गरेँ।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ तपाईँहरू सुपर आदरणीय दाई खगेन्द्र याक्साे साथमा लिला राई जो गायिका हुनुहुन्छ, मेरो साथमा हुनुहुन्थ्यो अहिलेसम्म। कुरा कस्तो एकदमै लामो भइरहेको छ, तर पनि केही छैन, हजुरहरूलाई बोरिङ लागेको छैन होला भन्ने चाहिँ आशा छ। आशा राख्दै लास्टमा म दाईसँग एउटा मेरो अपिल, यहाँहरू पनि हुनसक्छ, अपिल राख्न चाहन्छु। त्यसको साथसाथमै त्यो कुरा सँगसँगै आजको जो कार्यक्रम लगभग 1 घन्टाको भइसकेको छ, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै माया गर्दै रहनुहोला, उहाँहरू दुवैजनालाई पनि एकदमै माया दिनुहोला, सपोर्ट गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु। र लास्टमा दाईसँग एउटा अपिल छ मेरो चाहिँ, आशा छ तपाईँबाट चाहिँ एउटा केही म चाहन्छु दाई, दिनको लागि रेडी हुनुहुन्छ?
Please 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 भन्नुहोस् भन्नुहोस्।
तपाईँले यति राम्रो राम्रो जो आधुनिक गीतहरू को चाहिँ जो सङ्गीत भर्नुभएको छ, शब्द दिनुभएको छ होइन, कम्पोज गर्नुभएको छ, र तपाईँ भन्दै हुनुहुन्थ्यो मलाई आउँदैन सिकाइ त्यो यताउता भन्दै हुनुहुन्थ्यो, सिक्नुपर्छ आफ्नो ठाउँमा छ हरेक कुराहरू होइन।
कम्पोज हो
तर तपाईँ चाहिँ राम्रा राम्रा शब्दहरू चाहिँ लेख्नुहुन्छ सङ्गीत भरेर अनि अरूलाई गाउन दिनुहुन्छ होइन।
अरूलाई गाउनु हो
अनि तपाईँ चाहिँ उहाँ चाहिँ भिर पाखा डाँडा, अब चाहिँ खेतका कान्ला आली पाखा भित्ताको होइन, हरियो डाँडा
सही सही। जङ्गल माथि हिमाल हिमाल
जङ्गलका गीत गाएर चाहिँ गाइराख्नु भएको छ। त्यो भएर तपाईँको आवाजबाट आधुनिक गीत
गीत
आएको होइन सुन्न पाऊँ होइन, रेकर्डिङ भएको चाहिँ सुन्न पाऊँ, यो मेरो अपेक्षा छ।
सुन्न पाउनु पर्यो, रेकर्डेड
त्यसमा के छ तपाईँको चाहिँ त्यो आशा अपेक्षा भन्ने कुरो होइन?
ठिक छ, मैले अब यो अलिकति गाह्रै विषय हो, गाह्रै विषय हो।
भनिदिनु पर्यो भिडियोमा। कतिपयले चाहिँ मान्छे बुढो भयो भने मन बुढो हुँदैन नि हो।
म फेरि अब रेकर्डिङको समय लाग्ला, कोसिस गर्नेछु यहाँहरूको माया रह्यो भने।
ओके,
तर अहिले चाहिँ फेरि एउटा मैले सुनाउन चाहेँ, विशेष माया यो सँगसँगै हामी कार्यक्रम सक्छौँ।
कुरा बोर लागेको छैन पक्कै पनि होइन हजुरहरूसँग, यो सँगसँगै सकिन्छ।
तिमीले दिने मुटु पनि मेरो जस्तै होला, सम्झनामा झर्ने आँसु मेरो जस्तै होला, मेरो जस्तै होला। तिमीले दिने मुटु पनि मेरो जस्तै होला। यो विशेष गरेर माया गर्नेहरूको लागि मैले गीत बनाएको, दीपक लिम्बू, प्रथम नेपाली तारा दीपक लिम्बूको आवाजमा छ यो।
ओके,
मलाई अत्यन्तै मन परेको मेरो सिर्जना मध्येको पनि हो यो एउटा, होइन, आधुनिक सुगम सङ्गीततर्फको।
हुन्छ।
यसरी मैले यहाँहरूलाई आधुनिक गीतहरू पनि सुनाएँ। गलत अर्थ नजाओस्, म काबिल छुइनँ आधुनिक गीत गाउनलाई, तर कोसिस मात्रै हो।
ओके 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 ओके, कोसिस हजुरको।
अब भाइले भने जस्तो भाइको लागि चाहिँ म गाइदिन्छु, आम दर्शक श्रोताको लागि आधुनिक गीत नगाए पनि यो सुपरहिट नेपाली टिभी च्यानलको लागि म गाउनेछु र भाइलाई मात्रै सुटुक्कै सुनाउनेछु।
ओके, नेपाली टिभी। ओके, सुटुक्क भन्दा पनि हरेकले चाहिँ सुन्न चाहनुहुन्छ, रेकर्डिङ भएको चाहिँ देख्न पाऊँ, सुन्न पाऊँ। यति भन्दै हजुरहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद।
खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो, खुसी लाग्यो।
होली, हाम्रो होली जस्तो चाहिँ एकदमै हरेकको चाहिँ उल्लासमय एउटा पर्व हो होइन।
सही हो। रिस रागलाई यही होलीमै बिर्सिएर होइन, अब आउने वर्षभरि सबैले एकदम मिलेर समाजलाई अगाडि बढाउँ होइन, आफ्नो व्यापार बिजनेस गरौँ र त्यो बिचमा पलाएको रिस राग फेरि अर्को होलीमा बिर्सिनुपर्छ होइन।
ओके, हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरू दुवैजनालाई।
हस्, धन्यवाद, धन्यवाद।
एकदमै एकदमै सहर बजारमा पनि अरू अरू प्रोग्रामहरू हुन्थ्यो होला र पनि यस्तो चाहिँ पाखा भित्तामा आएर हामीलाई भरपुर मनोरञ्जन दिलाउनु भयो, त्यसको लागि हजुरहरू दुवैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
खुसी लाग्यो, खुसी लाग्यो।
okay
Thank you so much यहाँलाई
हस्, हस्,
ओके
पनि
आशीर्वाद होस्।
ओके,
रविनजी।
आशीर्वाद।
ठिकै छ। अहिले हामी सङ्खुवासभा जिल्लाको चाहिँ यो धर्मदेवी नगरपालिका पर्छ, पिलुवा खोला, यो चाहिँ दोभान रिसोर्टको चाहिँ ओपनिङ प्रोग्राममा चाहिँ जो होलीको कार्यक्रम भएको थियो, त्यसै अवसरमा चाहिँ आदरणीय दाई खगेन्द्र याक्साे प्लस लिला राई दिदी आउनुभएको चाहिँ जो अवसर पारेर मैले हजुरहरू समक्ष छोटो इन्टरभ्यू भनेको एकदमै लामो भयो, माफ गर्नुहोला त्यसको लागि। कस्तो लाग्यो इन्टरभ्यू अवश्य पनि हेरेर साथ दिनुहोला, प्लस उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहोला। मेरो यो होलीको टी सर्ट, अब म पनि घर जान्छु, आदरणीय दाईहरू पनि आफ्नो उसमा व्यस्त हुनुहुन्छ, त्यही हो, साथ दिनुहोला यही नै भन्न चाहन्छु। अहिलेको लागि यति नै, धन्यवाद।